आउँछौ चाँदनी जस्तै उदाएर, तिमी आउँछौ चाँदनी जस्तै उदाएर, म हेरिरहन्छु आँखामा आँखा जुदाएर। तिमी आउँछौ चाँदनी जस्तै उदाएर, म हेरिरहन्छु आँखामा आँखा जुदाएर। यो सहर अनि यो गल्ली गल्लीमा, यो सहर अनि यो गल्ली गल्लीमा हैरान छ मलाई तिम्रो तारिफ सुनाएर। दर्शकवृन्द नमस्ते। माउन्टेन टेलिभिजनको कार्यक्रम रमाइलो शनिबारमा यहाँहरूलाई हार्दिक स्वागत छ। हरेक शनिबार हामी विविध विधालाई उठान गर्दै आइरहेका छौँ। हामीले साङ्गीतिक अभियानलाई अगाडि बढाउने क्रममा कहिले लोकदोहोरी, कहिले आधुनिक गीत तथा अरू अरू क्षेत्रलाई समेटिरहेका छौँ। आजको शनिबार हामी गजल विशेष प्रोग्रामलाई समेट्ने कोसिस गरेका छौँ। गजलको पछिल्लो अवस्था, गजलको सुरुवात, गजलले बोकेको महत्त्व र गजलका गीतहरूले दिने सन्देशका विषयमा कुराकानी गर्नेछौँ। माया हुनु मन नहुनु यस्तो पनि काहीँ हुन्छ? जीवन हुनु धड्कन नहुनु यस्तो पनि काहीँ हुन्छ? के के भन्दै दिक्क पारी श्रीमतीले भन्दै थियो साइला, श्रीमती हुनु गनगने नहुनु भन्ने जस्ता गजलहरू रेकर्ड गरेर चर्चाको शिखरमा रहनुभएका आदरणीय व्यक्तित्व हुनुहुन्छ हामीसँग डाक्टर कृष्ण हरि बराल सर। स्वागत छ यहाँलाई।
धन्यवाद।
केमा व्यस्त हुनुहुन्छ हिजो आज?
सधैँ नै मेरो व्यस्तता उस्तै हो, अघि यही लेख्ने नै काम हो। गीत गजल लेख्ने, अरू विभिन्न समालोचनाहरू लेख्नुपर्छ त्यो लेख्ने, व्याकरणका पुस्तकहरूलाई रिभाइज गर्नुपर्छ त्यो गर्नुपर्ने, यस्तै यस्तै काममा व्यस्त छु। लेखनको हिसाबले भन्ने हो भने गीत गजलहरू एकदमै धेरै लेखेको छु। त्यसपछि अब समालोचनाका किताबहरू छन्, गीत सङ्ग्रहहरू छन्, व्याकरणको किताबहरू छन्, त्यसपछि भाषा विज्ञान होइन, विभिन्न विधामा लगभग 50वटा किताब मैले लेखेको छु। र अब अरू कामहरू अब भइ नै हाल्छ होइन। त्रिभुवन विश्वविद्यालयमा प्राध्यापक भएर म त्यहाँबाट रिटायर भएको हुँ।
जस्तो तपाईँले लेखेका धेरै गजलहरू चर्चामा छन् होइन, अब त्यसपछि गजलका मुभीका गीतहरू पनि कतिपय गीतले नै मुभीले कमाउने भन्दा धेरै पैसाहरू कमाए, कलेक्ट गरिसके होइन। जस्तो प्रेम गीतकै गीत भयो, म त अलपत्रै पर्छु तिमी नभएको बेला भन्ने गीत होइन, अहिले जन्म गुन्जिरहन्छ। त्यो कुहिनुरको गीत भयो होइन, यो धेरै गीतहरू चर्चामा छन्। नाइ नभन्नु लकै गीत भयो। यो पछिल्लो सिनारियोदेखि यस्ता यस्ता चर्चाहरू भइरहँदाखेरि चाहिँ झन् म लेख्दै जाउँ, अगाडि बढ्दै जाउँ भन्ने उत्साह त बढ्दै जान्छ होला। अहिले पछिल्लो समय चाहिँ कुन गजल सङ्ग्रह आउँदैछ?
एकदमै धेरै लेखिराखेको छु होइन। अब गजल सङ्ग्रह नै त म निकाल्दै छैन। अब सिडीहरू पनि मैले पहिले बिम्ब पुरै गजलको गैरे सुरेशको सङ्गीतमा निकालेको थिएँ। त्यसपछि बिम्ब टूमा पनि केही गजलहरू थिए। अनि निरा राणा भाटको आवाजमा एउटा सम्भावना भन्ने एल्बम पहिले निक्लेको थियो सिडी, त्यो पनि पुरै गजलको थियो। अनि अरू जस्तै निसादे सरहरूले गाएको या जिडी पराजुलीहरूले गाएको विभिन्न एल्बमहरूमा पनि गजलहरू थुप्रै मेरो चाहिँ रेकर्ड भएकै थिए होइन। अब यता चलचित्रहरूमा पनि मैले प्रहारमा गजल सुरुमा हालेको हुँ, महेश खड्काको सङ्गीतमा साधना सरगमले गाएको गजल थियो। त्यस पछाडि अब अघि प्रेम गीतको चर्चा गर्नुभयो, म त अलपत्रै पर्छु गजल नै थियो। अनि लीलामा निसावट छ पिरतीमा, रुकावट छ पिरतीमा, मायालु हो सुन अचेल चुहावट छ पिरतीमा, त्यो पनि गजल नै हो, त्यसको मैले गरेको। त्यसपछि मर्ने कसैलाई रहर हुँदैन, नाइ नभन्नु लद्दुईको, तर नमरेको प्रहर हुँदैन, भागेर जाउँ कुन ठाउँ जाउँ मान्छे नमर्ने सहर हुँदैन, त्यो पनि गजलै हो। अहिले प्रेम लीला भन्ने चलचित्र फेरि आउँदैछ, त्यसमा चाहिँ महेश खड्काकै सङ्गीतको शोभा पाण्डेको स्वरमा सबको कहानी उस्तै उस्तै नहुने रहेछ, एउटालाई पिर पर्दा अर्को नरुने रहेछ, त्यो गजल आउँदैछ।
गजलहरू लेखिरहँदाखेरि पछिल्लो समय गजलको अवस्था चाहिँ कस्तो देख्नुहुन्छ?
होइन, एकदमै धेरै होइन गजलकै माहौल छ नेपालमा। कि त एकदमै धेरै गजलको माहौल मोतीराम भट्टले गजल लेख्न सुरु गरिसकेपछि त्यो माध्यमिककालीन जुन समय भन्छौँ हामी कविताको, त्यो बेलामा थियो। मोतीराम भट्ट लगायत मोती मण्डलीका धेरै सदस्यहरूले, शम्भुप्रसाद ढुङ्गेलले, अनि त्यसपछि नाटककारहरूले पनि आफ्नो नाटकमा राख्न गजलहरू धेरै लेखेको हामी पाउँछौँ भने अब त्यसपछि भीमनिधि तिवारी, उपेन्द्र बहादुर जिगरहरूले गजल एकदमै धेरै लेखेको हामी भेट्छौँ। अनि बिचमा अलिकति यो 2002 पछि भनौँ न साल पछाडि चाहिँ अलिकति त्यो गजल चाहिँ छोपिए जस्तो, अलि हराए जस्तो त्यस्तो अवस्थामा आयो। अनि यो 36 साल पछाडिदेखि फेरि यो चाहिँ भनौँ न नयाँ अङ्कुरण भएर चाहिँ फेरि अगाडि आएको हामीहरू पाउँछौँ। र अहिलेको परिप्रेक्ष्यमा हेर्ने हो भने त नेपालमा सबभन्दा धेरै लेखिने नै त्यो कविताको एउटा उपविधा भनौँ होइन, त्यो गजल नै हो भन्छु म। र अहिले हेर्ने हो भने वर्षभरि निस्केका किताब हेर्ने हो भने पनि गजलकै किताब सबभन्दा धेरै निस्किन्छ।
सुरुवाती दिनहरूमा हरेक बाबा आमाको चाहना हुन्छ छोराछोरीहरू चाहिँ सुन्दै क्या ठुलो ठुलो सब्जेक्ट पढुन्, ठुलो ठुलोमा जाउन् भन्ने हुन्छ होइन। तपाईँलाई चाहिँ यो गजल क्षेत्रमा आउनको लागि कसैको साथ सपोर्टले आउनुभयो कि म यो लेख्छु भन्ने कसैको देखेर सुनेर इच्छा शक्ति जायो कि त्यो स्वतःस्फूर्त रूपमा हजुरको त्यो मनबाटै यस्तो आयो?
एकदमै त्यस्तो केही होइन। घरमा यो कवि बन्ने, गजलकार बन्ने या केही बन्ने भन्ने त केही सन्दर्भहरू केही पनि थिएन। म चाहिँ केटाकेटीदेखि नै, एकदम बच्चादेखि नै यो कविताको लयतिर मेरो आकर्षण भयो। त्यो हुने क्रममा चाहिँ हजुरबुवा हजुरआमासँग सोध्थेँ म, जहिले पनि बिहान गुप्ती नाम धरी सकी नगरीमा पस्न्या बखतमा पनि भन्ने श्लोक पढ्नुहुन्थ्यो र आँखा खुल्थ्यो, बिउजिन्थ्यो। अनि त्यस्तै घरमा चाहिँ यो भनौँ न महाभारतको, रामायणको, श्रीमद् भागवतका किताबहरू अनि कविता सङ्ग्रहहरू लेखनाथ पौडेलका अनि लक्ष्मीप्रसाद देवकोटाका विभिन्न थिए। अनि त्यो पढ्ने ओर्ने घरको वातावरण थियो। त्यो भइसकेपछि अनि म त्यहीतिर चाहिँ आकृष्ट भएँ होइन। अनि रेडियो गाउँमा आफ्नो घरमा थिएन, अनि अन्त गएर रेडियो सुन्ने, एकदमै धेरै गीतबाट प्रभावित भएँ। त्यही बेलामा लोकगीतहरू पनि गाउने चलन थियो, भजनहरू थियो, एकादशीहरू भएको बेलामा रातभरि गाइन्थ्यो, त्यसबाट म बढी प्रभावित भएको हुँ। अनि कहिलेकाहीँ क्या जिल्लाको नामहरू, अञ्चलको नाम घोक्नुपर्ने, बुवाले श्लोक बनाएर पढ्न अनि कण्ठ हुन्छ क्या भन्नुहुन्थ्यो, त्योतिर लाग्थेँ होइन। 5 कक्षामा पढ्दाखेरि एउटा गीति कविता टाइपको पढेर मैले कवि पुरस्कार पाएको थिएँ। त्यसपछि लगातार कार्यक्रम हुन्थ्यो क्या, गाउँ भए पनि कार्यक्रम चाहिँ भइरहन्थ्यो, त्यहाँ भाग लिन्थेँ। 8 कक्षादेखि चाहिँ म जनकपुर पढ्न जानु पर्यो, त्यहाँ कक्षा थिएन। त्यहाँ त झन् ठुलो स्कुलमा पुगेँ होइन, आफ्नो हतपते सिन्धुली जिल्लाको हतपतेको एउटा स्कुलबाट सरस्वती हाई स्कुल जनकपुर पुगेँ, त्यहाँ कार्यक्रम हुन्थ्यो, त्यहाँ भाग लिएँ। अनि आइए भर्ना भएपछि म त्यहीँ आरआर कलेजमा भर्ना भएँ। एकदमै धेरै त्यहाँ लेख्न थालेँ। त्यसपछि त्यही बेलामा लेखेको पहिलो गीत म भक्त हुँ यो देशको, मैले लेखन चाहिँ अरू गीत लेखेका थिएँ, आइए पढ्दै क्रममा लेखेको गीत म भक्त हुँ यो देशको चाहिँ रेडियो नेपालमा म काठमाडौँ आइसकेपछि 33 सालमा पहिलो रेकर्ड भयो। त्यहाँ हास्य व्यङ्ग्य पनि लेख्थेँ होइन। एकदमै धेरै मेरो रुचि चाहिँ गीत। अनि जनकपुर बसेपछि एकदम धेरै सिनेमा हेरियो कि हिन्दी चलचित्रहरू 7-7 दिनमा बदलिन्थ्यो है, अनि सबै हेर्न जाने, हेर्दा हेर्दै हेर्दा हेर्दै त्यसको गीत पक्षबाट म अत्यधिक प्रभावित भएँ। अनि कस्तो हुन्छ सिनेमामा गीत कसरी राखेको त्यो सबै आइडिया क्या, त्यसको एरेन्ज पक्ष कस्तो छ, गायकी कस्तो छ, लेखन त्यो लाग्यो। अब पहिलेदेखि नै गीत लेख्थेँ बच्चैदेखि, अझ मलाई त्यसले त एउटा ऊर्जा दियो र म यो क्षेत्रमा चाहिँ यसरी लागिराखेको हुँ।
रेडियो नेपालमा रेकर्ड भएको गजल हामी अलिकति सुन्न सक्छौँ?
रेडियोमा गजल होइन, रेडियो नेपालमा पहिलो चाहिँ मेरो रेकर्ड भएको गीतै हो, राष्ट्रिय गीत, म भक्त हुँ यो देशको, म रक्त हुँ यो देशको, कहिल्यै पछि नसर्ने म शक्ति हुँ यो देशको।
5 कक्षामा पढ्दाखेरि एउटा कपी पुरस्कार पाएको थिएँ भन्नुभयो होइन। त्यो कपी पुरस्कार पाउँदाखेरि तपाईँले रचना गरेर आफै भनेको त्यो सङ्ग्रह हामी तपाईँलाई याद छ भने सुन्न सक्छौँ?
छैन, त्यो कस्तो थियो भने काठमाडौँलाई नेपाल भन्थे है त्यतिखेर हाम्रो गाउँतिर। यहाँ आउने भनेको त 8-10 दिन हिँडेर आउनु पर्थ्यो, धेरै टाढा थियो, अर्कै देश जस्तो क्या। अनि नेपाल भन्थे, अझ सुनकोसी छ बाटामा कुरा गर्थे है। अब म लोक टाइपको बनाएर मैले चाहिँ अरूहरूले चाहिँ त्यहाँ हिन्दी गीत गाए, मैले चाहिँ बारीको डिलमा कुर्ले ढुकुर कुर्लिन्छ, नेपाल जाँदा सुनकोसी उर्लिन्छ, यहाँबाट लेखेर अगाडि बढाएर मैले पढेको थिएँ है। त्यसैमा मैले कवि पुरस्कार पाएको थिएँ।
कस्तो हुन्छ भने अलिक पछिल्लो समय पनि गजल लेख्नेहरू, गजलकारहरूको आइरहनु भएको छ होइन, विविध विधामा गजलहरू लेखिरहनुहुन्छ। कसैलाई चाहिँ प्रेम सम्बन्धी गजल लेख्न मन लाग्छ, कसैलाई देशभक्ति सम्बन्धी गजल लेख्न मन लाग्छ होइन, कसैलाई चाहिँ अलिक भावुकपनका पनि गजलहरू लेख्न मन लाग्छ। विशेष गरी तपाईँका गजलहरू अथवा फिल्मका गीतहरू सुनिरहँदा कस्तो लाग्छ भने अलिक बढी प्रेम प्रसङ्गमा आधारित हो कि भन्ने जस्तो लाग्छ?
त्यस्तो त नहोला अघि, किनभने म एकदमै धेरै विषयमा विविधता ल्याउने गरी लेख्न रुचाउने मान्छे हुँ। अनि के लाग्छ भने सकेसम्म यस्तो कन्टेन्टमा, यस्तो विषयमा लेखौँ जुन लेखिएको नहोस्, यस्तो लाग्छ। तर अब प्रेम चाहिँ एउटा शाश्वत कुरो, संसारभरिका मान्छेकोमा मिल्ने कुरो भनेको एउटा प्रेम हो।
अब देशभक्तिका गीतका कुरा गऱ्यो भने हामीले त मेची कोशी भनौँला, अर्को देशकोले त यो भन्दैन होइन, अर्कै पहाडको नाउँ भन्ला, कस्तो कस्तो वातावरण त्यो आफ्नो इतिहास होला, तर प्रेममा चाहिँ एकरूपतै हुन्छ कि। त्यसले गर्दाखेरि संसारमा प्रेमका रचनाहरू चाहिँ धेरै लेखिएका छन्, नाटकहरू लेखेका छन्, उपन्यासहरू लेखेका छन्।
बाटोमा हिँड्दाखेरि आउँछ भन्नुभयो, यो कुनै घटना अथवा परिस्थिति देखेर आउँछ कि गजल रचना गर्नको लागि? कुनै पनि कुराले क्याच त गर्नुपर्छ होला, यो सहज कुरा त छैन नि।
यस्तो यो भित्र मनमा नि अनेकौँ कुराहरू छन् त्यो स्टोर भएर बसेका। हामीले भनौँ न मान्छे भएको नाताले हाम्रो भनौँ न जन्मजात उसमा लिएर आएका कतिपय कुराहरू होलान्, त्यसपछि हामीले देखेका, सुनेका, भोगेका, अर्काले बताएका ती कुराहरू होलान्। ती सबै कुरो चाहिँ हाम्रो के भनिन्छ भने अचेतन मनमा चाहिँ त्यो गएर बसेको हुन्छ अरे के। अनि ती कुराहरू चाहिँ एउटा भनौँ न साहित्यिक रङ दिएर भावनात्मक रूपमा, इमोसनल रूपमा चाहिँ बाहिर प्रकट हुने हो। हामीले लेख्ने जुन स्वतन्त्र ढङ्गमा गीतहरू लेख्छौँ त्यो चाहिँ अकस्मात फुर्ने भन्छौँ कि हामी, टेक्निकल शब्द नेपालीमा फुर्छ भन्छौँ नि। त्यो फुर्ने भनेको चाहिँ हिँड्दा हिँड्दै स्वाट्ट कुनै पङ्क्तिहरू आउँछ, कहिलेकाहीँ त सिँगै गीत गजल आउँछ, अनि हिँड्दै हिँड्दै अनि कपी कलमले लेख्नेले लेख्ने, नभए मोबाइलमा अहिले त त्यो टाइप गर्न पाइन्छ, त्यस किसिमले चाहिँ लेख्ने हो। अब अर्को सन्दर्भ चाहिँ कहाँनिर रह्यो भने सिनेमामा चाहिँ कसरी लेख्ने भन्दा, र कोही सङ्गीतकारहरूले विषय दिनुहुन्छ, मलाई चाहिँ यो खालको गीत चाहिएको छ, यो विषय भनेर भन्नुहुन्छ। त्यहाँ चाहिँ त्यो र मेटेरियल्स भन्छौँ हामी है, कच्चा पदार्थ उहाँहरूले दिनुहुन्छ, त्यसलाई चाहिँ भित्र त्यो मनमा लगेर राखिदिएर फेरि गीत बनाएर बाहिर निकाल्ने कला हो होइन, त्यो उखु हालेर चिनी बनाएको जस्तै कला हो। अनि त्यसले गर्दाखेरि अब कसैले दिएको विषय छ भने मनभित्र राखेर हिँड्यो, अब त्यसलाई चाहिँ एउटा तयारीको रूपमा त्यो गीत बन्छ, गजल बन्छ, अनिखेर बाहिर निकाल्ने हो। त्यसले गर्दा केही झमेला नै भन्ने कुरो केही पनि हुँदैन। बाटामा हिँड्दा यता गर्दा कहिलेकाहीँ त साथीभाइहरूसँग गफ गर्दै गर्दै स्वाट्ट भित्रबाट आउँछ, अनि यताउता गऱ्यो अनि टिप्यो। त्यस्तो बेलामा चाहिँ साथीभाइहरूले केही भनेको कुरा पनि बिर्सिन्छ, सुनिँदैन, त्यस्तो अवस्था आउँछ।
जस्तो एउटा रचनाकारका लागि आफ्ना सबै रचना प्रिय हुन्छन्, सन्तान जत्तिकै नै माया हुन्छ होइन, यो त्यो भन्ने हुँदैन। तर पनि कहिलेकाहीँ हुन्छ नि यो चाहिँ मलाई नै मेल खाने टाइपको थियो, मलाई नै मेल खान्छ, अति नै राम्रो, अति नै सुन्नु सुन्नु लाग्ने र कहीँ जाँदा पनि गुन्जाइरहन मन लाग्ने एउटा गजल सुन्छौँ।
होइन, त्यस्तो त मेरो केही छैन है। अब यही चाहिँ मनपर्छ, यत्रो विधि धेरै काम गर्दाखेरि भन्ने चाहिँ लाग्दैन होइन, किनभने मेल खाने भनेको त जीवनसँग मेल खाएन भने त अप्ठ्यारो कुरो भइहाल्यो। मान्छेले मन पराउने भनेकै, लोकप्रिय हुने भनेकै के हो भनेदेखि अब मैले कुनै कुरो लेखेँ अन्तर्मनबाट अभिव्यक्त हो क्या, भित्री सत्य, बाहिरी सत्य लेखेर त मान्छेलाई त्यति असर गर्दैन। अन्तरको सत्य जुन बाहिर जान्छ, मान्छे भएको नाताले सबै मान्छेभित्र त्यो अन्तरको सत्य एकै प्रकारको हुन्छ। अनि त्यो ठ्याक्क भनेपछि अर्कोले सुन्नेलाई के लाग्छ भने हो यो त ठिकै भन्यो है, यो त मलाई पनि यस्तै हुन्छ, यस्तो किसिमको अभिव्यक्ति चाहिँ हुन्छ होइन। त्यसले गर्दाखेरि अनि गीत लोकप्रिय हुने, मन पराउने हुन्छ। कहिलेकाहीँ कस्तो भने हामीले हजारौँचोटि गीत बजायो भने पनि त्यो मन नपर्ने पनि हुन्छ। त कुनै कुनै गीत यस्तो हुन्छ एकैचोटि सुन्दाखेरि पनि वाह यो त मेरै जीवनमा मेल खाने खालको, म चाहिँ हिट चाहिँ त्यसलाई चाहिँ हिट ठान्छु। त्यसले गर्दाखेरि अब आफूले लेखेका धेरै कुराहरू आफूसँग सम्बन्धित हुन्छन् र त्यो आफूसँग सम्बन्धित भएको कुरा जब सामान्यीकरण भएर बाहिर प्रकट हुन्छ त्यो अरूसँग पनि सम्बन्धित हुन पुग्छन् र अरूको पनि साझा सम्पत्ति जस्तो बन्छ र ती लोकप्रिय हुन्छन्। मलाई चाहिँ मैले लेखेको यत्रो लेखेँ होइन, अब कुन चाहिँलाई भन्ने कुन चाहिँलाई नभन्ने जस्तो हुन्छ।
गजलहरू लेखिरहँदाखेरि पहिलोचोटि कति पुरस्कार पाएँ भन्नुभयो होइन, स्टेजमा गाउँदाखेरि पनि गजल गाउन जाँदा, योभन्दा पहिला जब तपाईँ रफ्तारमा गजल रचना गर्नुहुन्थ्यो, स्टेज प्रोग्राममा जाँदा ल कृष्ण हरि बरालको यो चाहिँ गजल सुन्न मन छ भनेर दर्शक दर्गाबाट आवाज उठ्ने, वाउ वाउ हुने गजल कुन थियो?
त्यस्तो त म पढ्नलाई नि स्टेजहरूमा बहुत कम जाने मान्छे हुँ। धेरै ठाउँ बोलाउनुहुन्छ, नेपालका विभिन्न भागमा आइदिनुहोस् होइन, एकल वाचनमा आइदिनुहोस् भन्नुहुन्छ, म त्यति धेरै हिँड्दै हिँड्दिनँ है। अब त्यस्तै यहीँ नजिकै हुँदाखेरि जाने हो र कहिलेकाहीँ एकदमै कम जान्छु म। आफ्ना केही गजलहरूमध्ये दुई चारवटा छानेर लान्छु र मैले पढ्छु होइन। अब मैले त गरेको काम के हो भने लेख्ने हो, अनि रेकर्डिङ नै गर्ने हो, अनि रेडियोबाटै आउने हो। मैले गरेका गजलहरूमध्ये खासमा धेरैले मन पनि पराइदिनु भएको छ। अहिले भनौँ न मर्ने कसैलाई गजल हो, त्यो एकदमै चर्चित भयो। म त अलपत्रै पर्छु, त्यो पनि एकदमै चर्चित भएको गजल हो। त्यस्तै अब उसले गाउनुभएको निशा देसारले जमाना खराब छ, त्यो पनि चर्चित भएको गजल हो। तिमी मसँग भइदिए जेसुकै आँट्न सक्छु म, हेरेर तिमीलाई नै जिन्दगी काट्न सक्छु, त्यो पनि चलेकै हो। किन हजुर नबोलेको केही कुरा लुकाए कि पनि चलेकै हो होइन। कति दिन बिते यही याद, धेरै गजलहरू मैले गरेँ धेरै नै। अनि जे जे हुने हो हुन्छ यहाँ पर्दा पछाडि नै, यो पनि चलेकै हो। एक गजलकी धुन आऊ, धेरै नै गजलहरू मेरो चाहिँ चलेका छन् रेडियो टेलिभिजनहरूबाट होइन। त्यसले गर्दाखेरि म आफै गएर पढ्न गएर त्यो त्यति त म जाँदै जान्दिनँ, एकदम कम जान्छु। त्यस्तै ठाउँमा जानै पर्यो भनेपछि जान्छु। सामान्यतया त्यसरी गजल वाचनको लागि म हिँड्दिनँ,
तपाईँले गीत गजलहरू रचना गर्नुहुन्छ, हामीलाई कुनै दिन पीडा हुन्छ, जो कसैलाई पनि मान्छे एउटा सामाजिक प्राणी भएपछि पीडा हुन्छ, एउटा गजल सुन्छ, यस्तै टाइपको गजल सुन्छ, उसलाई आनन्द आउँछ र संसार जितेको जस्तो महसुस गर्छ। यसले गर्दा त एउटा गजलकार प्रत्येक व्यक्तिको जन जनमा बसिरहेको छ, प्रत्येक दुःखलाई ग्रहण गरिरहेको छ र आफूलाई आनन्द पाइरहेको छ के सबै व्यक्तिलाई।
हिँडिरहेको मान्छे हुँ। र यस किसिमले हिँड्ने क्रममा अब पहिले आफ्नै किसिमका दुःख थिए, अहिले आफ्नै किसिमका दुःख छन् होइन। अहिले कोही एकदमै प्रतिभाशाली गीतकार, एकदमै प्रतिभाशाली गायक, सङ्गीतकार मेरो चाहिँ अब बाहिर निकाल्नु पर्यो भनौँ भने पैसा नभएर छरपष्ट पर्छ। पैसा भएन भने कसले गरिदिने होइन। अब अहिले त फेरि कस्तो भइदियो भने, तर गाउँको लागि चाहिँ फेरि एकदम भयङ्कर जान्ने पनि चाहिएन। त्यो ट्र्याकमा 5 दिन 7 दिन लाएर एक एक पङ्क्ति पनि गाएर हुने अवस्था सिर्जना भयो। त्यो भोइस टेस्ट चाहिने अवस्था पनि भएन। प्रविधिले यति धेरै साथ दियो कि बेसुरा भयो भने सुर पनि मिलाइदिन्छ कम्प्युटरले। त्यो अवस्थामा चाहिँ अहिले त्यो रेडियो नेपालको पहिलेको अवस्था र अहिलेको अवस्था हेऱ्यो भने त मिल्दै मिल्दैन, एकदमै छ। अहिले प्रतिस्पर्धा धेर छ, यति धेरै गीतहरू जन्मेका छन्, यति धेरै जन्मेका गीतहरूमध्ये तिनलाई उछिनेर अगाडि जानु एकदमै भयावह छ अहिले है। अब रेडियो नेपालमा पहिले कस्तो हुन्थ्यो भन्नुहुन्छ भने एउटा गीत 5 चोटि बजेपछि हिट हुन्थ्यो, किनभने सुन्ने अर्को कुरै थिएन, नेपाल टेलिभिजन पनि थिएन पहिले त। जसले पनि जहाँ पनि गाउँघरमा जापानिज रेडियो पाइन्थ्यो, दुईवटा स्पिकर भएको नेसनल पानासोनिक, दाइँ गर्नु पऱ्यो भने एउटा किलामा रेडियो झुन्ड्याएर रेडियो नेपाल बजायो अनिखेर काम गर्यो। त्यस्तो मान्छे रेडियो बोकेर हिँड्थे है। अब अहिले त कहाँ सुन्ने भन्नु न, 5000 चोटि गीत बज्दा पनि गीत चलेको अब हुँदैन। अब माउन्टेन टेलिभिजनमा गीत बजेको होला, अब अर्को टेलिभिजन हेरे होला या अर्को एफएम सुने होला, कहाँ के होला, यस्तो छ कि कसरी कानमा पुर्याउनु, यो सब समस्या छन् होइन। त्यसले गर्दा त्यो बेलाको आफ्नै दुःख थियो, अहिले आफ्नै दुःख छ। यो दुइटैमा सङ्घर्ष गरेर अगाडि बढ्नु चाहिँ त्यो चान्चुने कुरो होइन।
नारीवादी नारीलाई समेटेर गीत गजल भन्नुभयो, एउटा गजल रचना गरे भनेर होइन, आफूभन्दा जेठो खोज्छन् बराबरी उमेर होइन, भावना आफूभन्दा अग्लो खोज्छन् बराबरीका कुरा गर्छन् भनेर यो केटाहरूले पनि केटीलाई भन्ने टाइपको त्यस्तो गजल रचना गर्नु
छ, एकदम धेरै लेखेको छु मैले।
सुनौ न, अलिकति सुनौ।
एउटा गीत मेरो एउटा नयाँ एल्बममा छ, त्यो सन्जु लम्सालजीले गाउनुभएको छ गैरे सुरेशको सङ्गीतमा। त्यो विज्ञापन मतलब टाँसा सूचना गर विज्ञापन, खाली छ खाली छ खाली छ मेरो मन भन्ने माथिको शीर्षक छ। अब त्यहाँ चाहिँ त्यसपछि केटीले केटालाई त्यही थोरै अग्लो होस्, पढ्या लेख्या होस्, राष्ट्रप्रेमी होस्, दुनियाँ देख्या होस् होइन, यस्तो खालको केटो मलाई चाहिन्छ भन्ने जस्तो हो कि। अब केटाले केटीलाई भन्ने त त्यही त हो नि, कमन जसले पनि भन्छ।
यति धेरै गजलहरू लेखिरहँदा, यति धेरै गीतहरू फिल्ममा गरिरहँदाखेरि पछिल्लो अवस्था सम्झिँदा चुनौतीहरू पनि छन् भन्नुभयो। अब आउने नयाँ पुस्ताहरूलाई चाहिँ यो क्षेत्रमा कतिको चुनौती देख्नुहुन्छ?
एकदमै धेरै चुनौती छ है, किनभने हाम्रो राष्ट्रिय निकाय प्रतिभावान व्यक्तिको लागि कुनै राष्ट्रिय निकाय त्यसलाई माथि बढाउनको लागि खासमा छैन, यो निश्चित कुरा हो। अब ऊ आफै हिँड्नुपर्छ, आफै दगुर्नुपर्छ, उसैले प्रभाव पार्नुपर्छ। अब पैसाको बजार होइन, पैसा अब पुँजीवादी त्यो भनौँ न कुराहरू छन्। अब पैसा नभए केही पनि काम हुँदैन। अब गायक कहाँ गयो, एउटा गीतकार छ राम्रो लेख्या, मैले यो लेखेको थिएँ भने हुन्छ म गाउनु त गाइदिउँला भाइ, तर रेकर्डिङको पैसा कसले हाल्ने? अब पैसा त चाहियो। फेरि गायकको पनि दोष छैन, जसले गरे पनि बाहिर रेकर्डिङको लागि पैसा त चाहियो नि त, खर्च गर्नु पऱ्यो है, त्यो किसिमको अवस्था छ। त्यसले गर्दा तर पनि होइन, हिम्मत चाहिँ हार्नु हुँदैन, निरन्तर आफ्नो लेखनलाई अगाडि बढाइरहनुपर्छ। माधव घिमिरेले लेखेका छन् नि, ढुङ्गाको काप फोरेर पनि उम्रन्छ पिपल, सिर्जना शक्ति संसारमा कहिले हुँदैन विफल। आफ्नो शक्तिलाई अगाडि बढाउनुपर्छ, प्रयास गर्नुपर्छ। एउटा दुईटा गीत नचलुन्जेलको समस्या हो, एउटा दुईटा गीत चलिसकेपछि त अनि आफै त्यो खोलाले आफ्नो बाटो आफै बनाएर हिँड्छ भने जस्तो आफ्नो बाटो पाइन्छ।
वास्तवमा गाह्रो चाहिँ गाह्रो छ है। अब यो गाह्रोलाई सम्हाल्ने निकाय सरकारी पक्षबाट हुनुपर्ने हो, त्यो अवस्था छैन। कसले गरिदिन्छ हेर्नुहोस् न, यही यो देश यसरी चलेको छ।
हामी लगभग अन्त्यमा छौँ कार्यक्रमको। अब हामी अन्तिममा एउटा अलि गजल अलिक कम सुनियो, सरसँग आइसकेपछि धेरै गजल सुन्ने चाहना थियो, अन्तिममा चाहिँ अलि लामो गजल सुन्छौँ।
होइन, अब कस्तो भने यो कण्ठै गरेर बस्नुपर्ने थियो नि त, होइन। अब बज्ने जति सबै कुरा बाजा हुँदैनन्, बज्ने जति सबै कुरा बाजा हुँदैनन्, पीर व्यथा आफ्नै हुन्छन् साझा हुँदैनन्। बज्ने जति सबै कुरा बाजा हुँदैनन्। प्रेमी जस्तो भए पनि माया गरिराख्ने, प्रेमी जस्तो भए पनि माया गरिराख्ने, संसारमा सबै केटी राधा हुँदैनन्। पीर व्यथा आफ्नै हुन्छन् साझा हुँदैनन्। बज्ने जति सबै कुरा बाजा हुँदैनन्। तिम्रो मुहार देख्यो कि त लट्ठिन्छ यो कृष्ण, तिम्रो मुहार देख्यो कि त लट्ठिन्छ यो कृष्ण, लट्ठ्याउने सबै कुरा गाँजा हुँदैनन्। पीर व्यथा आफ्नै हुन्छन् साझा हुँदैनन्। बज्ने जति सबै कुरा बाजा हुँदैनन्। धन्यवाद।
यो जवानीमा कसैले लट्ठाएको थियो हजुरलाई?
होइन, यो जवानी र यो उमेर भन्ने कुरै छैन। लट्ठ्याउनलाई लट्ठ्याउने कुराले सधैँ लट्ठ्याइरहन्छ।
भनेपछि अहिले पनि छ।
त्यो लट्ठ्याउने कुरो त अब लट्ठिरहन्छ नि, होइन।
व्यस्त समयका बावजुद पनि हामीलाई टाइम दिनुभयो। तपाईँको लेखन यात्रा, साङ्गीतिक यात्रा अगाडि बढ्दै जाओस्। धेरै धेरै शुभकामना।
धन्यवाद। तपाईँले आफ्ना केही कुराहरू दर्शकहरू सामु राख्ने जुन मौका दिनुभयो, एकदमै आभार प्रकट गर्छु, होइन। अब आउने दिनहरूमा पनि मैले थुप्रै गीत गजलहरू लिएर आइरहेको छु चलचित्रहरूमा या सिडीहरूमा, ती मन पराइदिनु हुनेछ या मैले गर्नुपर्ने अरू थप केही कुराहरू छन् भने मलाई सल्लाह सुझाव दिन सक्नुहुन्छ। त्यसको लागि म आफ्नो इमेल एड्रेस यहाँहरूलाई दिन्छु, khbaral@yahoo.com, KHBARAL, KH Baral, Krishnahari बरालको short form हो, सजिलो छ, khbaral@yahoo.com लेख्न सक्नुहुन्छ। यहाँहरूकै माया पाएर यहाँसम्म पुगेको हुँ, अझै पनि माया गर्नुहुन्छ भन्ने कुरामा म विश्वस्त छु। धन्यवाद।
दर्शकबिन, हरेक शनिबार रमाइलो शनिबारमा विविध विधा समेट्ने क्रममा आजको विधा हामीले विशेष गरी गजललाई समेटिरहेका छौँ। गजलका रचनाकारहरू, गजलकारहरू जो आफै स्वयं वाचन पनि गर्नुहुन्छ, उहाँहरूसँग कुराकानी गरिरहेका छौँ। गजलको पछिल्लो अवस्था, सुरुवाती दिन र यसले बोकेको महत्त्व र युवा पुस्तामा यसको छाप कस्तो छ त भन्ने कुराकानी गरिरहेका छौँ हामी। आज हामीसँग हुनुहुन्छ कमल सङ्घर्ष। स्वागत छ।
धन्यवाद, नमस्कार।
गजल लेखनको यात्रा उही रफ्तारमा अगाडि बढिरहेको छ कि अलि सुस्ताएको छ कि के भइरहेछ?
लेखनको यात्रा उही रफ्तारमा छ, जुन रफ्तारमा बगिरहेको छ त्यसरी नै अब लेखिरहेको छु। सिर्जनामा करिब करिब साधना भइरहेको छ गजल लेखनमा।
जस्तो 12 वर्षको उमेरदेखि नै मैले गजल लेख्न सुरुवात गरेँ भन्नुभयो होइन, सुरुवाती दिनहरूमा कतिको गाह्रो थियो?
सुरुवाती दिनमा एकदमै सजिलो थियो। कसरी सजिलो थियो भने कुनै कुरा पनि जब धेरै ज्ञान हुँदैन र सामान्य तरिकाले हेरिन्छ नि, त्यो कुरा गर्न सजिलै हुन्छ। जब गजललाई लेख्दै गइयो, बिस्तारै क्रमिक रूपमा सुधार हुँदै जाँदा, गजललाई अध्ययन गर्दै जाँदा गजल त एकदम व्यापक रहेछ, झन् त्यसपछि गाह्रो हुँदै गयो। भनौँ न, जुन चरणमा म सुरुवाती चरणमा जसरी लेख्थेँ, जति लेख्न सक्थेँ नि, त्योभन्दा अहिले निकै गाह्रो भएको छ। अहिले एउटा गजल लेख्नलाई थुप्रो समय लाग्छ, तर पहिला त्यो हुँदैन थियो। कारण के हो भने अहिले चाहिँ एउटा गजलको, एउटा लेखनको, एउटा साहित्य सिर्जनाको जुन स्तरीयताको कुरा हुन्छ, त्यो स्तरीयताको कुराले गर्दा अहिले आएर निकै गाह्रो हुन्छ।
गजल लेखन सुरुवात गर्दाखेरि पहिलो पटक गजल लेखेर आफै वाचन गरेको गजल कुन थियो तपाईँको? हामी यो सुन्छौँ।
मलाई ठ्याक्कै यसरी त याद छैन। म जे सुरुवाती चरणमा लेखेका गजलहरूमध्ये करिब 65 सालतिरको यो मैले रेडियो रामारोशनको एउटा कार्यक्रममा वाचन गरेको थिएँ, त्यो म तपाईँलाई सुनाउँछु। एकचोटि सुनौलो पारिन्छ जिन्दगी, एकचोटि सुनौलो पारिन्छ जिन्दगी, दुःखबाट सुखमा सारिन्छ जिन्दगी, खडेरी आयो बसन्त ओइलायो, खडेरी आयो बसन्त ओइलायो, कुवाको पानीले चारिन्छ जिन्दगी। यस्तै यस्तै थियो।
गजल क्षेत्र रचनाकारका लागि कुनै पनि कुराहरू रचना गर्नु उत्तिकै नै गाह्रो हुन्छ। हुन त्यो सम्भव भएदेखि, सजिलो हुने भएदेखि त सबैले रचना गर्थ्यो होला, गाह्रो नै हुन्छ। तर पनि यो क्षेत्रमा आइरहँदा, यति लामो समय बिताइरहँदा गजल क्षेत्रको अवसर र चुनौतीहरू के देख्नुहुन्छ?
गजलका अवसर र चुनौतीका कुरा गर्दाखेरि अब भनौँ न, यो नेपाली गजलको वर्तमान अवस्था हेर्दाखेरि सुरुवाती चरणमा सबैले चाहिँ गजलमा कलम चलाउँछन्, साधना गर्छन् होइन। अब केही गजल लेख्दा लेख्दै भनौँ न यो क्रमिक रूपमा लेख्न छोडेर भनौँ न यो विधाबाट पलायन हुन्छन् र त्यहीँ टुङ्गिन्छ साहित्यिक यात्रा। र केही अझै सम्भावना बोकेकाहरू गजल हुँदै गजललाई एउटा टेको बनाएर, माध्यम बनाएर त्यसपछि अर्को विधामा प्रवेश गर्ने र अर्को विधामा जम्ने प्रवृत्ति नेपाली साहित्यमा देखिन्छ। गजललाई गजलबाट सुरु गरेर धेरै राम्रा नेपालमा चलेका धेरै साहित्यकारहरू गजलबाट लेखन यात्रा थालेर अहिले विभिन्न साहित्यिक अन्य विधाहरूमा आफ्नो प्रभाव जमाइराखेका छन् र सक्रिय रहेका छन्। त्यसैले गर्दा के छ भने यो गजलको एउटा क्षेत्र छ जुन त्यो क्षेत्र सीमित रहेको मैले ठान्छु र यसमा भनौँ न एउटा गजलको विकासका लागि र एउटा गजलकारहरू, एउटा गजलमा साधना गर्नेहरूका लागि जुन प्रकारको अवसर हुनुपर्ने हो त्यो अवसर छैन। एउटा सीमित साना केही कार्यक्रमहरू बाहेक त्यो ठुलो एउटा भनौँ त्यस्तो फर्मेट पनि गजलले पाइराखेको अवस्था छैन। र गजलका लागि भनौँ गजलका नाममा जति गजल सङ्ग्रहहरू प्रकाशित हुन्छन् ती सङ्ग्रह प्रकाशित हुँदाखेरि यो देशका राम्रा चलेका राष्ट्रिय साहित्यिक पुरस्कारहरूमा पनि गजल समावेश नहुने एउटा विडम्बना छ। यो कुराले गर्दा गजलमा लेखिराखेका स्रष्टाहरूका लागि भनौँ न कहीँ न कतै धेरै चुनौती छ जस्तो लाग्छ मलाई। हुन्छ, म एउटा गजल तपाईँलाई सुनाउँछु। भन्न मन त निकै छ नि अरू के भनौँ, भन्न मन त निकै छ नि अरू के भनौँ, भन्न मन त निकै छ नि अरू के भनौँ, भन्ने मौका दिन्नौ अनि अरू के भनौँ, भन्न मन त निकै छ नि अरू के भनौँ, भन्ने मौका दिन्नौ अनि अरू के भनौँ, आमा र देश पहिलेदेखि बस्दै आएका छन्, आमा र देश पहिलेदेखि बस्दै आएका छन्, आमा र देश पहिलेदेखि बस्दै आएका छन्, दिलमै बस तिमी पनि अरू के भनौँ, दिलमै बस तिमी पनि अरू के भनौँ, आफू जस्तो बन्ने प्रयास गर्दा गर्दै पनि, आफू जस्तो बन्ने प्रयास गर्दा गर्दै पनि, तिमी जस्तै भो चाँदनी अरू के भनौँ, तिमी जस्तै भो चाँदनी अरू के भनौँ, बाँचुन्जेल म देशको भएँ अरूको भइन, बाँचुन्जेल म देशको भएँ अरूको भइन, मर्न मन छ तिम्रो बनी अरू के भनौँ, मर्न मन छ तिम्रो बनी अरू के भनौँ, फेरि पनि गुलाफे कमल सामु आयो, फेरि पनि गुलाफे कमल सामु पुग्यो, फेरि पनि गुलाफ, अन्तिम शेर, फेरि पनि गुलाफे कमल सामु पुग्यो, फेरि बल्झियो दुश्मनी अरू के भनौँ, फेरि बल्झियो दुश्मनी अरू के भनौँ, भन्न मन त निकै छ नि अरू के भनौँ, भन्ने मौका दिन्नौ अनि अरू के भनौँ। धन्यवाद।
वास्तविक जीवनमा यही भइरहेछ?
होइन, यो एउटा समयमा लेखिएको गजल हो, वास्तविक जीवनमा त्यस्तो छैन।
जस्तो धेरै कार्यक्रमहरू जानुहुन्छ होला, स्टेज प्रोग्रामहरू हुनुहुन्छ, अहिलेको युवा पुस्ता होइन, गजल गाइरहँदा स्टेजमा गइरहँदाखेरि ल अब कमल सङ्घर्ष आयो है, कमल सङ्घर्ष भनेपछि तपाईँको यो गीत, यो गजल चाहिँ मलाई सुनाउनुहोस् भनेर वा वा हुन्छ नि, त्यो गजल कुन छ?
स्टेजमा जाँदाखेरि केही गजलहरू भनौँ न ठ्याक्कै यही गजल भन्ने त हुँदैन, केही गजलहरू चाहिँ अलिक बढी रुचाएका छन् र धेरैले चाहिँ त्यसको अपेक्षा राख्छन्। त्यो गजल सुनाऊँ? ओके, हुन्छ। यो गजल जाने बेलामा म आफैलाई पनि एकदमै मनपर्ने गजल हो यो र धेरैले चाहिँ मन पराउनु भएको गजल। आफ्नाहरू पर्छन् फेला जाने बेलामा, आफ्नाहरू पर्छन् फेला जाने बेलामा, आफ्नाहरू पर्छन् फेला जाने बेलामा, र थपिन्छ झन् झमेला जाने बेलामा। आफ्नाहरू पर्छन् फेला जाने बेलामा, र थपिन्छ झन् झमेला जाने बेलामा। आफैसँग छुट्टिएर हिँडेको छु आज, आफैसँग छुट्टिएर हिँडेको छु आज, तिमी हुन्थ्यौ कुनै बेला जाने बेलामा, तिमी हुन्थ्यौ कुनै बेला जाने बेलामा। बालाई खोजी ल्याउँछु आमा भर नपर्नु होला, बालाई खोजी ल्याउँछु आमा भर नपर्नु होला, भन्न त आउँछु भनिएला जाने बेलामा, भन्न त आउँछु भनिएला जाने बेलामा, एउटै आश हुँदो रहेछ एक्लो मान्छेलाई। अन्तिम शेर, एउटै आश हुँदो रहेछ एक्लो मान्छेलाई, एउटै आश हुँदो रहेछ एक्लो मान्छेलाई, कसले हात हल्लाइदेला जाने बेलामा, कसले हात हल्लाइदेला जाने बेलामा, र थपिन्छ झन् झमेला जाने बेलामा, आफ्नाहरू पर्छन् फेला जाने बेलामा। धन्यवाद। अनि दाँत झरेको बुढो युग हाँस्दा हाँस्दै मर्यो, दाँत झरेको बुढो युग हाँस्दा हाँस्दै मर्यो, के बचपन के जवानी मुस्कुराउँदा पनि, के बचपन के जवानी मुस्कुराउँदा पनि, रुँदा मेरा आँखा भन्दा आफू बढी रुच्छ, रुँदा मेरा आँखा भन्दा आफू बढी रुच्छ, खुसी हुन्न यो सिरानी मुस्कुराउँदा पनि, खुसी हुन्न यो सिरानी मुस्कुराउँदा पनि, यहाँ पागलको हितमा सूचना जारी हुन्छ, यहाँ पागलको हितमा, अरे यहाँ पागलको हितमा सूचना जारी हुन्छ, दिमागलाई गर्छ हानि मुस्कुराउँदा पनि, दिमागलाई गर्छ हानि मुस्कुराउँदा पनि, उता तिमी मौन रहयौ जवाफ फर्काएनौ। अन्तिम शेर, उता तिमी मौन रहयौ जवाफ फर्काएनौ, उता तिमी मौन रहयौ जवाफ फर्काएनौ, यता मैले आफ्नै ठानी मुस्कुराउँदा पनि, यता मैले आफ्नै ठानी मुस्कुराउँदा पनि, रहेछ तिम्रो रुने बानी मुस्कुराउँदा पनि, गर्नै पर्ने आनाकानी मुस्कुराउँदा पनि। धन्यवाद।
हामी कार्यक्रमको लगभग लगभग अब अन्त्य अन्त्यतिर छौँ। अब आउने नयाँ पुस्ता, नयाँ पिँढी जो साहित्य क्षेत्रमा आउन चाहनुहुन्छ, जो गजलकार हुन चाहनुहुन्छ, उहाँहरूका लागि तपाईँ के सुझाव दिनुहुन्छ?
जो भनौँ सक्रिय हुनुहुन्छ, लेखनमा सक्रिय हुनुहुन्छ या नयाँ तरिकाले आउन खोजिरहनु भएको छ, म तपाईँहरूलाई एउटै सुझाव दिन्छु, सबैभन्दा पहिला लेख्नुभन्दा पहिला गजललाई राम्रोसँग अध्ययन गर्नुहोस्। गजललाई अध्ययन गर्नुभयो भने तपाईँले धेरै कुरा थाहा पाउनुहुन्छ र गजलको एउटा स्तर कतिको हुन्छ त्यो कुरा अहिले गएर लेख्नु ठुलो कुरा छैन। गजलको स्तरीयताको विषयमा धेरैले चासो दिइराख्नु भएको छ र धेरैलाई चिन्ता पनि छ। त्यही भएर राम्रो गजल लेख्नका लागि राम्रो किताबहरू पढ्नुहोस्, होइन? अहिले धेरै सामग्रीहरू युट्युबमा भेटिन्छ, अध्ययन गर्नुहोस्, बुझ्नुहोस्, त्यसपछि बल्ल लेख्नुहोस् भन्छु।
अब अन्त्यमा जाँदा जाँदै तपाईँलाई एकदम मनपर्ने एउटा गजल सुन्छौँ हामी।
हुन्छ, मैले एउटा गजल फेरि पनि वाचन गर्छु। तिम्रा चोटहरूमा म छिया छिया भइदिउँला, तिम्रा चोटहरूमा म छिया छिया भइदिउँला, तिम्रा चोटहरूमा म छिया छिया भइदिउँला, सोमालिया भइदिउँला, सिरिया भइदिउँला। तिम्रा चोटहरूमा म छिया छिया भइदिउँला, सोमालिया भइदिउँला, सिरिया भइदिउँला। म दुनियाँ हुँ तैपनि एक्लो भएको छु, म दुनियाँ हुँ तैपनि एक्लो भएको छु, म दुनियाँ हुँ तैपनि एक्लो भएको छु। तिमी एक्लो छौ तिम्रो दुनियाँ भइदिउँला, तिमी एक्लो छौ तिम्रो दुनियाँ भइदिउँला। तिम्रा चोटहरूमा म छिया छिया भइदिउँला। प्यार जस्तो पनि भयो हतियार जस्तो पनि, प्यार जस्तो पनि भयो हतियार जस्तो पनि, प्यार जस्तो पनि भयो हतियार जस्तो पनि। भन्यौ फलामकै अगाडि खिया भइदिउँला, भन्यौ फलामकै अगाडि खिया भइदिउँला। तिम्रा चोटहरूमा म छिया छिया भइदिउँला, सोमालिया भइदिउँला, सिरिया भइदिउँला। अभावमा कुटेर चामल बनाउन सकिन्छ, अभावमा कुटेर चामल बनाउन सकिन्छ। सङ्कलन गरेर राख्छौ भने बिया भइदिउँला, सङ्कलन गरेर राख्छौ भने बिया भइदिउँला। तिम्रा चोटहरूमा म छिया छिया भइदिउँला, सोमालिया भइदिउँला, सिरिया भइदिउँला। गुलाब पो सुरक्षाका नाममा हमला गर्छ, अन्तिम शेर, गुलाब पो सुरक्षाका नाममा हमला गर्छ, गुलाब पो सुरक्षाका नाममा हमला गर्छ। कमल हुँ फुलै फुलको तकिया भइदिउँला, कमल हुँ फुलै फुलको तकिया भइदिउँला। तिम्रा चोटहरूमा म छिया छिया भइदिउँला, सोमालिया भइदिउँला, सिरिया भइदिउँला। धन्यवाद।
तपाईँको साङ्गीतिक यात्रा, लेखन यात्राले अझै निरन्तरता पाओस्, गजलको रफ्तार अझै बढ्दै जाओस्, हाम्रो शुभकामना र व्यस्त समयका बावजुद पनि हामीलाई समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
यो साहित्यिक यात्राका विभिन्न उतार चढावहरू भनौँ न राख्ने मौका दिनुभएकोमा र यो अवसरका लागि माउन्टेन टेलिभिजन र तपाईँलाई धन्यवाद।
दर्शकवृन्द, आजको शनिबार हामीले गजल विशेष गर्यौं। गजलको पछिल्लो अवस्था, गजलको चुनौती र भावी पुस्तामा यसको प्रभावका विषयमा कुराकानी गर्यौं।
अर्को शनिबार अर्को प्रस्तुतिसँगै उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।